मुलुकी देवानी संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ ६ महिना ३० गते, दोस्रो संशोधन २०८० ४ महिना १२ गते। भाग ३ पारिवारिक कानुन, परिच्छेद १ विवाह सम्बन्धी व्यवस्था। दफा ६७ विवाह भएको मानिने। कुनै पुरुष र महिलाले कुनै उत्सव, समारोह, औपचारिक वा अन्य कुनै कार्यबाट एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेमा विवाह भएको मानिनेछ। दफा ६८ विवाह अनतिक्रम्य सामाजिक बन्धन हुने। विवाह पुरुष र महिलाबीच दाम्पत्य तथा पारिवारिक जीवन प्रारम्भ गर्नको लागि कायम भएको एक स्थायी, अनतिक्रम्य तथा स्वतन्त्र सहमतिमा आधारित एक पवित्र सामाजिक तथा कानूनी बन्धन हुनेछ। उपदफा १ बमोजिमको वैवाहिक बन्धन दफा ८२ बमोजिम अन्त्य नभएसम्म कायम रहनेछ। दफा ६९ विवाह गर्ने स्वतन्त्रता। प्रत्येक व्यक्तिलाई कानूनको अधीनमा रही विवाह गर्ने, परिवार कायम गर्ने तथा पारिवारिक जीवनयापन गर्ने स्वतन्त्रता हुनेछ। विवाह जुनसुकै किसिमबाट भएको भए तापनि त्यस्तो विवाह सार्वजनिक गर्नु वा गराउनु पर्नेछ। प्रत्येक व्यक्तिको पारिवारिक जीवन अनतिक्रम्य हुनेछ। दफा ७० विवाह हुन सक्ने। यस परिच्छेदको अधीनमा रही देहायका अवस्थामा पुरुष र महिलाबीच विवाह हुन सक्नेछ। पुरुष र महिलाले एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्न मन्जुर गरेमा, कानून बमोजिम पुरुष र महिला हाडनाता करणीमा सजाय हुने नाताको नभएमा, पुरुष र महिला दुवैको वैवाहिक सम्बन्ध कायम रहेको अवस्था नरहेमा, २० वर्ष उमेर पूरा भएमा, उपदफा १ को खण्ड खमा जुनसुकै कुरा लेखिएको भए तापनि आफ्नो जातीय समुदाय वा कुलमा चलिआएको चलन अनुसार विवाह गर्न हुने नाता सम्बन्धमा विवाह गर्न वा गराउन कुनै बाधा पर्ने छैन। दफा ७१ विवाह गर्न गराउन नहुने। कसैले पनि दफा ७० बमोजिम विवाह हुन सक्ने अवस्था नरहेको पुरुष वा महिलासँग विवाह गर्न वा गराउन हुँदैन। कसैले पनि देहायका कुनै अवस्थाको पुरुष वा महिलालाई झुक्क्याई विवाह गर्न वा गराउन हुँदैन। शरीरमा मानव रोग प्रतिरोधक क्षमता नष्ट गर्ने जीवाणु HIV वा हेपाटाइटिस बी रहेको वा यस्तै प्रकृतिका निको नहुने कडा रोग लागेको, यौनाङ्ग नभएको, नपुंसक भएको वा सन्तान उत्पादन गर्ने क्षमता नभएको प्रमाणित भइसकेको, पूर्ण रूपमा बोल्न वा सुन्न नसक्ने, पूर्ण रूपमा दृष्टिविहीन वा कुष्ठरोगी भएको, होस ठेगानमा नरहेको, विवाह भइसकेको, गर्भवती भएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरी अदालतबाट सजाय पाएको, उपदफा २ बमोजिम झुक्क्याई विवाह गरेको कारणबाट मर्का पर्ने व्यक्तिले त्यस्तो विवाह बदर गराउन र झुक्क्याई विवाह गर्ने वा गराउनेबाट मनासिब क्षतिपूर्ति दावी गर्न सक्नेछ। दफा ७२ विवाह बदर हुने। देहायको अवस्थामा भएको विवाह स्वत बदर हुनेछ। पुरुष वा महिलाको मन्जुरी नभई भएको विवाह, हाडनाता करणीमा सजाय हुने नाताका व्यक्तिहरूबीच भएको विवाह, दफा ७० को उपदफा १ को खण्ड घ विपरीत भएको विवाह, कानून बमोजिम अंशबण्डा गरी भिन्न भएको अवस्थामा बाहेक विवाहित पुरुष वा महिलाले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा गरेको अर्को विवाह, उपदफा १ बमोजिम भएको विवाह प्रारम्भदेखि नै अमान्य हुनेछ। उपदफा १ को खण्ड खमा जुनसुकै कुरा लेखिएको भए तापनि दफा ७० को उपदफा २ बमोजिम भएको विवाह बदर हुने छैन। दफा ७३ विवाह बदर गराउन सक्ने। देहायका अवस्थामा भएको विवाह त्यस्तो विवाह गर्ने कुनै व्यक्तिले मन्जुर नगरेमा बदर गराउन सक्नेछ। पुरुष वा महिलाको मन्जुरी नभई भएको विवाह। दफा ७१ को उपदफा २ बमोजिम झुक्क्याई विवाह गरे वा गराएमा, उपदफा १ मा जुनसुकै कुरा लेखिएको भए तापनि विवाहको परिणामस्वरूप कुनै महिला गर्भवती भएमा वा निजबाट शिशु जन्मिएमा निजको मन्जुरी भएमा मात्र विवाह बदर हुन सक्नेछ। दफा ७४ शारीरिक सम्पर्कबाट शिशु जन्मेमा विवाह भएको मानिने। दफा ६९ को उपदफा २ मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै पुरुषसँगको शारीरिक सम्पर्कबाट महिलाले गर्भधारण गरी शिशु जन्मिएको प्रमाणित भएमा त्यस्तो पुरुष र महिलाबीच स्वत विवाह भएको मानिनेछ। उपदफा १ मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा पुरुषसँगको शारीरिक सम्पर्कबाट जन्मिएको भए पनि सोही कारणले पुरुष र महिलाबीच स्वत विवाह भएको मानिने छैन। जबरजस्ती करणीको कारणले महिलाले गर्भधारण गरी शिशु जन्मिएमा। दफा 70 को उपदफा 2 बमोजिम विवाह गर्न हुने नाता सम्बन्धमा बाहेक हाड नाता करणीमा सजाय हुने नाताका पुरुषसँगको शारीरिक सम्पर्कबाट महिलाले गर्भधारण गरी शिशु जन्मिएमा। दफा 70 को उपदफा 1 को खण्ड घ बमोजिम विवाह गर्ने उमेर पूरा नभएमा। बहुविवाह कायम हुने अवस्था भएमा। दफा 75 जन्मिसकेको शिशुको कानुन बमोजिमको हकमा असर नपर्ने। दफा 72 बमोजिम विवाह बदर भएमा वा दफा 73 बमोजिम विवाह बदर गराएमा त्यस्तो विवाहबाट जन्मिसकेको वा दफा 74 को उपदफा 2 को अवस्थामा जन्मिएको शिशुको कानुन बमोजिमको हकमा कुनै असर पर्ने छैन। दफा 76 विवाह दर्ता गर्नुपर्ने। पति वा पत्नीले कानुन बमोजिम तोकिएको अधिकारी समक्ष निवेदन दिई आफ्नो विवाह दर्ता गराउनु पर्नेछ। तर दफा 74 को उपदफा 1 को अवस्थामा पति र पत्नी दुवैले वा कुनै एक जनाले विवाह दर्ता गराउन निवेदन दिन सक्नेछ। नेपाल बाहिर बसोबास गरेका पति तथा पत्नीले आफू रहे बसेको मुलुकमा रहेको नेपालको राजदूतावास वा महावाणिज्य दूतावासमा विवाह दर्ताको लागि निवेदन दिन सक्नेछन्। उपदफा 1 वा 2 बमोजिम विवाह दर्ताको लागि निवेदन पर्न आएमा सम्बन्धित अधिकारीले निवेदन परेको 15 दिनभित्र आफ्नो कार्यालयमा रहेको विवाह सम्बन्धी अभिलेखमा विवाह दर्ता गरी प्रचलित कानुन बमोजिमको ढाँचामा निवेदकलाई विवाह दर्ताको प्रमाणपत्र दिनुपर्नेछ। स्पष्टीकरण: यस परिच्छेदको प्रयोजनको लागि सम्बन्धित अधिकारी भन्नाले विवाह दर्ता गर्ने अधिकारी सम्झनुपर्छ। उपदफा 1 वा 2 बमोजिम परेको निवेदन अनुसार विवाह दर्ता गर्न नहुने भएमा सम्बन्धित अधिकारीले त्यसको कारण खुलाई निवेदन परेको 7 दिनभित्र निवेदकलाई जानकारी गराउनु पर्नेछ। उपदफा 1 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम परेको निवेदन अनुसार विवाह दर्ता गराउने सम्बन्धमा कुनै एक पक्ष उपस्थित नभएकोमा सम्बन्धित अधिकारीले निजलाई बुझी विवाह दर्ता गर्नुपर्नेछ। उपदफा 5 बमोजिम बुझ्दा अर्को पक्षले विवाह दर्ता गर्न असहमति जनाएमा सम्बन्धित अधिकारीले विवाह दर्ता नगरी अदालतबाट निर्णय भए बमोजिम हुने जानकारी निवेदकलाई दिनुपर्नेछ। यस दफा बमोजिमको विवाह दर्ता सम्बन्धी विवरणको अभिलेख सम्बन्धित अधिकारीले सुरक्षित राख्नुपर्नेछ। यो संहिता प्रारम्भ हुनुअघि विवाह भइसकेका र विवाह दर्ता नगरेका दम्पतिले चाहेमा यस दफा बमोजिम विवाह दर्ता गराउन सक्नेछन्। तर त्यसरी विवाह दर्ता नगराएको कारणले मात्र त्यस्तो दम्पतिको विवाहले कानुनी मान्यता नपाएको मानिने छैन। दफा 77 दर्ताद्वारा विवाह गर्न सकिने। दफा 69 को उपदफा 2 र दफा 74 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै पुरुष र महिलाले दर्ताद्वारा विवाह गर्न चाहेमा आफ्नो नाम, थर, ठेगाना, पेसा, बाबु, आमा, बाजे, बजैको नाम, अघि विवाह भए वा नभएको र विवाह भएको भए वैवाहिक सम्बन्ध अन्त्य भएको बेहोरा तथा कम्तीमा 2 जना साक्षीको नाम समेत खुलाई नेपालभित्र भए सम्बन्धित जिल्ला अदालत र नेपाल बाहिर भए नेपालको राजदूतावास वा महावाणिज्य दूतावास समक्ष निवेदन दिनुपर्नेछ। उपदफा 1 बमोजिम निवेदन दिनको लागि पुरुष वा महिला वा दुवैले निवेदन दिनुअघि जिल्ला अदालतमा निवेदन दिने भए सम्बन्धित जिल्लामा र राजदूतावास वा महावाणिज्य दूतावासमा निवेदन दिने भए राजदूतावास वा महावाणिज्य दूतावास रहेको सम्बन्धित देशमा कम्तीमा 15 दिनदेखि रहे बसेको हुनुपर्नेछ। दफा 78 विवाह हुने वा नहुने निर्णय गर्नुपर्ने। दफा 77 बमोजिम दर्ताद्वारा विवाह गर्न निवेदन परेमा सम्बन्धित अधिकारीले त्यस सम्बन्धमा आवश्यक छानबिन गरी निवेदन परेको मितिले 7 दिनभित्र विवाह हुने वा नहुने विषयमा निर्णय गर्नुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशस्थित सम्बन्धित अधिकारीलाई प्रस्तावित विवाहको सम्बन्धमा कुनै शंका लागेमा नेपाल सरकार समक्ष पेश गरी नेपाल सरकारको निर्णय बमोजिम गर्नुपर्नेछ। दफा 79 सहमति पत्र तयार गर्नुपर्ने। दफा 78 बमोजिम निवेदक बीच विवाह हुने निर्णय भएमा सम्बन्धित अधिकारीले निवेदनमा उल्लिखित कुरा र विवाह गर्ने पक्षहरू कानुन बमोजिम एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्न मन्जुर भएको बेहोरा समेत खुलाई विवाहको सहमति पत्र तयार गरी आफ्नो रोहबरमा निजहरू तथा उपस्थित साक्षीहरूको सही छाप गराई त्यस्तो सहमति पत्रमा आफूले समेत सही छाप गर्नुपर्नेछ।
दफा 80 विवाह दर्ता सम्बन्धी व्यवस्था। दफा 79 बमोजिम सहमति पत्रमा सही छाप गराइसकेपछि सम्बन्धित अधिकारीले त्यस्तो विवाह दर्ता किताबमा दर्ता गरी आफ्नो र विवाह गर्ने पक्ष तथा उपस्थित साथी समेतको सही छाप गर्नु वा गराउनु पर्नेछ। उपदफा 1 बमोजिम विवाह दर्ता गरिसकेपछि सम्बन्धित अधिकारीले विवाह दर्ताका पक्षहरूलाई प्रचलित कानुन बमोजिम तोकिएको ढाँचामा विवाह दर्ताको प्रमाणपत्र दिनुपर्नेछ। उपदफा 2 बमोजिम विवाह दर्ताको प्रमाणपत्र पाएको दिनदेखि निवेदकहरूबीच विवाह भएको मानिनेछ। दफा 81 विवाहित महिलाको घर प्रयोग सम्बन्धी व्यवस्था। विवाहिता महिलाले विवाहपछि बाबु वा आमाले प्रयोग गरेको थर वा निजको पतिको थर वा दुवैको थर प्रयोग गर्न सक्नेछिन्। दफा 81 विवाहित महिलाको थर प्रयोग सम्बन्धी व्यवस्था। विवाहिता महिलाले विवाहपछि बाबु वा आमाले प्रयोग गरेको थर वा निजको पतिको थर वा दुवै थर प्रयोग गर्न सक्नेछिन्। विवाहिता महिलाको घरको सम्बन्धमा कुनै प्रश्न उठेमा अन्यथा प्रमाणित भएकोमा बाहेक निजले आफ्नो पतिको थर प्रयोग गरेको मानिनेछ। विवाहिता महिलाको थरको सम्बन्धमा कुनै प्रश्न उठेमा अन्यथा प्रमाणित भएकोमा बाहेक निजले आफ्नो पतिको थर प्रयोग गरेको मानिनेछ। पतिको थर प्रयोग गरेकी महिलाको सम्बन्ध विच्छेद भएमा निजले चाहेमा निजको बाबु वा आमाले प्रयोग गरेको थर प्रयोग गर्न सक्नेछिन्। दफा 82 वैवाहिक सम्बन्ध अन्त्य भएको मानिने। देखाएका कुनै अवस्थामा पति पत्नी बीचको वैवाहिक सम्बन्ध अन्त्य भएको मानिनेछ। दफा 72 वा 73 बमोजिम विवाह बदर भएमा, कानुन बमोजिम पति पत्नीको सम्बन्ध विच्छेद भएमा, पत्नीले कानुन बमोजिम सम्बन्ध विच्छेद नहुँदै अर्को विवाह गरेमा। दफा 83 पुनः विवाह गर्न सक्ने। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि देखाएको कुनै अवस्थामा पुरुष वा महिलाले पुनः विवाह गर्न सक्नेछ। दफा 82 बमोजिम पति पत्नी बीच वैवाहिक सम्बन्ध अन्त्य भएमा, पति वा पत्नीको मृत्यु भएमा, पति वा पत्नीले कानुन बमोजिम अंशबण्डा गरी भिन्न भएमा। दफा 84 हदम्याद। यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले त्यस्तो काम कारबाही भए गरेको मितिले 3 महिनाभित्र नालिस दिन सक्ने छ।